जेठ 29 गते बृहस्पति अस्त हुँदै असार 22 गतेसम्म यी काम झुक्किएर पनि नगर्नुहोला। हरे कृष्ण, राधे राधे। म एडी भण्डारीको स्वागत तथा नमन। 2082 साल ज्येष्ठ 29 गते बिहिबार यानि कि इस्वी सम्बतको सन् 2025 जुन 12 तारिकका दिन ज्येष्ठ कृष्ण प्रतिपदाका दिनदेखि गुरु बृहस्पति अस्त हुँदैछन्। त्यो पनि कति बेला? बेलुका 5:07 पश्चिम दिशामा बृहस्पति अस्त रहनेछन्। र 2082 सालको असार 22 गते आइतबार हरिशयनी एकादशीका दिन पनि छ। त्यो दिन चतुर्मास व्रतको दिन पनि हो। बिहान 6:53 जाँदा गुरु बृहस्पतिको उदय हुनेछ पूर्व दिशामा। बृहस्पति अस्त कसरी हुन्छ भन्दा ग्रहको राजा सूर्य जो अत्यन्त तेजवान, अत्यन्त पावरफुल ग्रह मानिन्छ, ग्रहकै राजा मानिन्छ, सूर्य ग्रहको नजिक बृहस्पति पुग्दा बृहस्पति कमजोर हुन्छ, पावरलेस हुन्छ र अस्त भएको भन्ने गरिन्छ। सूर्यको नजिक पुग्दा त्यो ग्रहको प्रभाव भनौँ, पावर भनौँ, कमजोर हुने मात्रै हो। फेरि अस्त हुने भनेर ड्याङ्गै हुँदै नहुने भन्ने चाहिँ होइन, पावरलेस हुने मात्र हो। कन्फ्युजन चाहिँ तपाईँ नहुनु होला है। कुनै पनि ग्रह सूर्यको नजिक पुग्यो भने त्यो ग्रहको प्रभाव कम हुन्छ, उसको पावरलेस हुन्छ, शक्ति कम हुन्छ। त्यही समयमा अथवा त्यही समय बृहस्पतिका लागि जेठ 29 गतेदेखि असार 22 गतेसम्म रहनेछ। यो कुरामा दुविधामा रहनुपर्ने केही पनि छैन है। अब खास कुरा बृहस्पति अस्त हुँदा के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरा जानेर सोही अनुसार अगाडि बढ्नु महत्त्वपूर्ण कुरा हो। आजको भिडियोमा म यस विषयमा कुनै पनि कुराको भूमिका नबाँधिकन फटाफट बताउनेछु। स्किप नगरिकन अन्तसम्म हेर्नुहोला र आफूले भिडियो हेरिसकेपछि सेयर गरेर साथ दिनुहोला। तपाईँ दुविधामा नरहनुहोस्। दैनिक गरिने, ध्यान दिनुभएको छ मेरो प्रिय महोदय, तपाईँले दैनिक गरिने नित्य पूजा पाठ, शङ्ख घण्ट जति पनि कामहरू गर्नुहुन्छ नि, त्यसमा कसैको केही रोकटोक हुँदै हुँदैन। आनन्दले यो बृहस्पति अस्तको समयमा पनि पूर्ण निष्ठा र श्रद्धाका साथ भगवानको पूजा आराधना गर्दै रहनुहोला। पहिलो कुरा। श्राद्ध आदि गर्न पर्ने भयो, तपाईँले रेगुलर गर्दै आएको व्रत पूजा पाठ गर्नु पर्यो, केही पनि रोकिने, यसमा कुनै पनि सन्देह मान्नु पर्दैन। जुठो सुतक सबै लाग्ने भयो, बार्न परि नै हाल्यो होइन त। स्नान ध्यान गर्नेहरूका लागि पनि निसङ्कोच गर्न सकियो, यसमा कुनै शङ्का रहेन हैन। मठ मन्दिर जान, नुहारन पास्नी भात खुवाई गर्न पनि मजाले भयो। यो रेगुलर कार्यभित्र पर्ने कुरामा कुनै पनि रोकटोक छेक हुँदैन। जन्म र मृत्युलाई कसैले रोक्न सक्छ त? सक्दैन नि। भनेपछि योसँग रिलेटेड कार्य गर्न यस अवसरमा असार 22 गतेभित्रको समयमा कुनै पवित्र मन्दिर तीर्थालय जान कसैको पनि रोकटेक हुँदैन, वर्जित हुँदैन। यसमा पनि ढुक्क रहनु भए हुन्छ। मेरो छोराको बुवाई भात खुवाइ थियो, मेरो छोरीको भात खुवाउनु थियो, पास्नी थियो, बृहस्पति अस्त छ, के गर्ने होला भन्नै पर्दैन। मठ मन्दिर जान, भगवानको पूजा गर्न पनि मजाले मिल्छ। ईश्वरप्रतिको श्रद्धा र भक्ति कहिल्यै नघटोस्, तपाईँको मेरो पनि यही प्रार्थना छ। र खास कुरा गर्न बाँकी यहाँ के छ त भन्दा बृहस्पति अस्त हुँदा के गर्न हुँदैन त? खास यो अबको जेठ 29 गतेदेखि असारको 22 गतेसम्म हामीले के के गर्न हुँदैन त, हामी त्यो जानौँ। बृहस्पति अस्त हुँदाको समयमा कुनै कुवा इनार बनाउन हुँदैन। इनार नखन्नु, धारा नबनाउनु, धारो फिट नगर्नु, नयाँ धारो फिट नगर्नु, बाग बगैँचा निर्माण नगर्नु। यो 25 दिनसम्म बृहस्पति अस्त रहने भएको कारणले यो समयमा गृह प्रवेश पनि निषेध मानिन्छ। नयाँ घर किन्नुभयो, कति भाडा तिर्नु, अब आफ्नै घर किनिहाल्यो, छिटो छिटो घर सरौँ भन्ने सोच राख्नु भएको छ भने कृपया अब असार 22 गतेसम्म तपाईँले कुर्नुपर्ने हुन्छ, पर्खिनुहोला। नयाँ घर यो समयमा सर्न हुँदैन। जग हाल्न मिलेन घरको है। घर बनाउने काम विशेष गरी वर्षायाम सुरु हुँदैछ, यो समयमा घर बनाउँदा घर पनि अलि मजबुत पनि हुन्छ, पानी पनि कम लाग्छ भनेर घर निर्माणको कार्य गर्ने चलन हुन्छ धेरैजसो ठाउँमा। तर पर्खिनुहोस्, यो समयमा निर्माणको आरम्भ नगर्नुहोला हैन। अब फेरि अगाडिदेखि बनाउँदै आएको घर बनाउनलाई चाहिँ केही फरक परेन हैन, बिचमा काम रोक्ने कुरै भएन, प्रारम्भ गर्न पो भएन भनेको है। अगाडि नै तपाईँले सुरु गरिसक्नु भएको छ भने यो बृहस्पति अस्तले तपाईँलाई केही पनि रोक्दैन। बृहस्पति अस्त हुनु सुरु अगाडि नै सुरु गरेको कामको निरन्तरताका लागि केही पनि समस्या भएन। यो अस्तभित्रको समयमा चाहिँ गर्न भएन, त्यसमा दुविधा पनि तपाईँ नरहनुहोला। अब बर्थडे एनिभर्सरी मनाउन, हैन सेलिब्रेट गर्न, यो अवसरमा पूजापाठ गर्न, ग्रहको नवग्रहको पूजा आदि जाप आदि गर्नु छ, ग्रह जापहरू गर्नु छ, यो सबै गर्न मिल्यो। त्यस्तै गरेर कुनै पनि पवित्र स्थल निर्माण गर्न यानि कि मन्दिर, चैत्य, गुम्बा निर्माण यो समयमा अशुभ मानिन्छ, यो कुरा जान्नु होला फेरि हैन। कुनै ठाउँमा हैन सामाजिक कार्य गरौँ, कुनै त्यस्तो कार्य गर्न तपाईँलाई मन लाग्यो, यो समयमा त्यस्तो कार्यको सुरुवात नगर्नुहोला। मठ मन्दिरको निर्माण कार्य पनि गर्न हुँदैन। कुनै देवी देवताको प्राण प्रतिष्ठा गर्न मिल्दैन यो समयमा हैन। कुनै देवी देवतालाई ल्याएर स्थापित गर्न, जगाउने काम गर्न मिल्दैन यो बृहस्पति अस्तको समयमा। घरमा मन्दिर बनाएर मूर्ति ल्याएर प्राण प्रतिष्ठा गर्न मिलेन, यसमा झुक्किन भयो त भएन। कुनै धार्मिक स्थल मन्दिर देवालयमा नयाँ मूर्ति प्रतिमा स्थापित गर्न मिल्दैन यो समयमा है। मैले एउटा कुरा भन्न छुटाएको छु यहाँनिर, के भने तपाईले नियमित गर्दै आउनुभएको व्रत बृहस्पति अस्त भएको समयमा पनि नियमित गर्न मिल्यो, रोक्ने कुरै भएन, रोक्दै नरोक्नुहोस्। तर कुनै व्रतको प्रारम्भ गर्न मन छ भने यो जेठ 29 गतेदेखि असार 22 गतेभित्र कुनै व्रतको प्रारम्भ भने गर्न मिल्दैन, सुरुवात गर्न चाहिँ हुँदैन। नयाँ व्रत गर्ने व्यक्तिहरूले चाहिँ यो समयमा सुरुवात गर्न मिल्दैन कुनै पनि व्रतको। र अर्को महत्त्वपूर्ण कुरा, कुनै व्रत गरिरहनु भएको थियो, सङ्कल्प अनुसार व्रत पुरा भयो, अब त्यसको समापन चाहिँ तपाईँले गर्नुपर्ने भयो, असार 22 गतेपछि गर्नुपर्ने हुन्छ। बृहस्पति अस्तको समयमा कुनै पनि व्रतको उद्यापन समापन वर्जित मानिन्छ। कुनै त्यस्तो ठुलो यज्ञ हवन आदि गरेर दानको महादानको कार्यलाई पर सार्नु पर्यो, बच्चा जन्मेर पहिलो पटक लिएर माइती जान हुँदैन। तपाईले बच्चा जन्माएको अगाडि नै हो, अब 1 वर्ष 2 वर्ष 3 वर्ष भइसक्यो, तर तपाईँ त्यो बच्चालाई लिएर पहिलो पटक माइत जाने सोच राख्नु भएको छ, यो समयमा जान मिल्दैन। पहिलो पटक बच्चा बच्चीलाई लिएर हैन, बच्चा बच्ची जन्मिएको पहिलो पटक उनीहरूलाई लिएर माइती जान हुँदैन यो समयमा। त्यस्तै गरेर तपाईले जनै धारण व्रतबन्धको कार्य पनि गर्न मिल्दैन यो समयमा। वर वधु प्राप्ति भनेको वैवाहिक जीवनको सुरुवात गर्न पनि मिल्दैन यो समयमा। लभ म्यारेज गर्नेहरूले पनि, भागी विवाह गर्नेहरूले पनि कमसेकम बृहस्पति अस्तको समयमा चाहिँ नगर्नु होला है। यो बृहस्पति अस्त सकेर भाग्नुपर्ने हो कि के गर्नुपर्ने हो, बरु गर्नु होला है। नयाँ जीवन सुरु गर्न पनि यो समयमा मिल्दैन है, विवाह आदि गर्न मिल्दैन। यो कुरा पनि तपाईले बुझ्नुभयो, यो कुरामा प्रष्ट हुनुभयो भन्ने मलाई लाग्छ। अब अरू बाँकी कुरा जस्तो नाक कान नछेड्नु भनिन्छ बृहस्पति अस्तको समयमा। तुलादान महादान वर्जित मानिन्छ यो समयमा। अष्टका श्राद्ध वर्जित भयो, चूडा कर्म हैन, शुभ साहित्यको कार्य गर्न भएन यो समयमा है। यो समयमा भाकल पनि नबुझाएकै राम्रो हुन्छ। कुनै भाकल राख्नु भएको थियो कुनै देवी देवताको नाममा भने पनि तपाईले असार 22 गतेपछि भाकल बुझाउनु होला। त्यस्तै गरेर शपथ खान पनि हुँदैन भनिन्छ, शपथ खाने काम पनि यो समयमा वर्जित मानिन्छ। अब यहाँ महिनौ पछि के अरे महिनै पछि मन्त्रीमण्डल फेरिन्छ, महिनै पछि मन्त्री र राजा फेरिन्छन्, को कसको कतिखेर को कसको सत्ताच्युत हुन्छ र को सत्तामा चढ्छ थाहै हुँदैन यो समयमा। तर यो समयमा राज्याभिषेक यानि कि शपथ ग्रहण जस्ता कार्य गर्नु शुभ मानिँदैन भनेको छ शास्त्रले। अब मान्ने नमान्ने त्यो त तपाईँको कुरा भयो। ल, कुरा यही हो। यो समयमा आफूलाई सकारात्मक राखेर अगाडि बढ्नुहोला। ईश्वरको स्मरण, भगवानको सेवा पूजा र भक्तिमा कमी हुन नदिनुहोला हैन। कोही नहुनेहरूले पनि अथवा कोही नहुनेहरूको पनि भगवान हुनुहुन्छ, सबै हुनेहरूको पनि भगवान हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ भगवान। उहाँको नाम उच्चारण र स्मरण र सेवाले यो लोक त सुध्रन्छ सुध्रन्छ, परलोक पनि सुध्रन्छ मेरो प्रिय महोदय, परलोक पनि सुखद रहन्छ। भगवानको सेवा र पूजाले कसैलाई पनि हानि हुँदैन, कसैलाई कसैको केही नोक्सान र घाटा हुँदैन। यस्तो राम्रो कार्यमा दिएको समय कहिल्यै पनि खेर जाँदैन। बाँकी तपाईँको इच्छा, तपाईँको मर्जी। सर्वे भवन्तु सुखिनः।